के छ, सुस्ताको अवस्था के छ, पशुपति नगरमा के छ, लिपुलेख लिम्पियाधुरा कालापानीको अवस्था के छ, होइन? असम्मानजनक सन्धिहरू पुनरावलोकन कहिले पनि भएनन्। हाम्रो चाहिँ जिडिपी बढाउनेतर्फ ध्यानै गएन, नेताहरूको मात्रै जिडिपी बढ्यो, होइन? देखेछौँ नि त, हाम्रो चाहिँ उसले चाहिँ बिआरआई प्रोजेक्ट अन्तर्गत चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनायो भन्यो, त्यहाँ
नमस्ते सर, नमस्ते सबैजनालाई।
14 अर्बको प्रोजेक्टमा चाहिँ 10 अर्ब रुपियाँ त्यहाँ खाइयो भनेपछि यो सबै कुरालाई विश्लेषण एक तरिकाले गर्नुपर्छ, यो मङ्गलजीहरूले नै बुझ्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने, होइन, नेपालको पपुलेसन 2 करोड 91 लाख हो, 27 लाख भोट समानुपातिक एमाले पाएको हो, 26 लाख काङ्ग्रेसले पाएको हो, माओवादी अरू अरूको होइन, रासोपाको राप्रपाको एउटा किसिमले छ। तर इन्फर्मल डेटा अनुसार चाहिँ हाम्रा 80 लाखदेखि 1 करोड भोट हाल्ने जनशक्ति देशभन्दा बाहिर छ। र यो हामीले के बुझ्नुपर्छ भने कसैसँग 8 लाख कार्यकर्ता छ, कसैसँग 10 लाख कार्यकर्ता छ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने तरिकाले जानु हुँदैन। काठमाडौँ महानगरपालिकामा मेयर बालेनले जितेको हो नि त, कम्ता ठुलो चाहिँ होला त यहाँ उनीहरूको सिन्डिकेट तोडिन्छ।
होइन सर, होइन हेम सर, अहिले त
तपाईँहरू डबल ट्याप ट्याप नगरिदिने, डबल ट्याप ट्याप नगर्ने साथीहरू डबल ट्याप ट्याप गर्नु 2 लाख पुर्याइहाल्नुहोस् न। डबल ट्याप ट्याप गर्नु आइडी एकदम रिच डाउन नगर्नुहोस् प्लिज भाइ, डबल ट्याप ट्याप लाइभ
सर, हेम सर
सुरु गरौँ न दुर्गा सर, तपाईँ अहिले भर्खरै आउनु भएको छ होइन,
सेयर गर्नु भाइ, म त सबलाई धार्मिक भाइ।
होइन, मैले प्रश्न मैले बोल्न खोजेँ होइन, त्यहाँ प्रश्न जोडिदिए मात्रै हो।
अहिले पालै पालो बोलौँ न हजुर।
ल प्रश्न
होइन,
हेम सर,
जोडिहाल्नुहोस् न।
एकछिन
बालेन सरकारको त 4/3 बहुमत छ नि त हजुर।
त शान्त भएर बस्नु न हेम सर, दुर्गा सर।
कति तिहाई बहुमत छ के छैन त्यो एउटा कुरा हो। मैले भन्न खोजेको कुरा के हो भने मङ्गलजीले के भन्नुभएको थियो भने उनीहरूसँग 6-7 लाख सक्रिय कार्यकर्ता छन्, त्यही भएर केही पनि गर्न सकिँदैन भन्ने कुरा राख्नुभएको थियो। त्यसो होइन भनेको क्या होइन, किन भन्दाखेरि शेख हसिनाले बङ्गलादेशमा लगातार 15 वर्ष शासन गरेको हो, होइन? अमेरिकामा रिसेन्टली हेर्ने हो भने ट्रम्पमाथि महाअभियोगदेखि मुद्दाहरू कति थिए कति थिए, होइन? अहिले जनताहरू धेरै बुझ्ने भएका छन्, उनीहरूसँग उनीहरूकै 5-7 लाख कार्यकर्ताहरू पनि उनीहरूको पक्षमा छैनन् अहिले। त्यो भएको कारणले गर्दाखेरि नयाँ सिराबाट तपाईँ हामीले बहस गर्न आवश्यक छ। हामीले अर्थतन्त्र, अबको अर्थतन्त्र यो ओली र देउबाको आँखाबाट हेरिने अर्थतन्त्र होइन, जनताको आँखाबाट, एउटा गरिब मान्छेको आँखाबाट, खाडीमा मजदुरी गर्ने मान्छेको नजरबाट, खेती किसानी गर्ने मान्छेले चाहिँ के बुझ्छ र के सम्झिन्छ भन्ने हो क्या। अहिले परिवर्तन कसलाई आवश्यक छ भन्दाखेरि छिटो छिटो हामी जो लाइभमा छौँ हामीलाई छिटो चाहिएको छ क्या। राम्रो अस्पताल तपाईँ हामीलाई चाहिएको छ, ओली देउबा प्रचण्डलाई चाहिएको छैन। देउबा अहिले सिङ्गापुरमा उपचार गरेर ब्याङ्कक फ्लोपमा हुनुपर्छ, उहाँ त नेपालभन्दा बाहिर पनि जानुहुन्छ। अहिले प्रचण्डलाई पनि त्यही हो, देउबालाई पनि त्यही हो। तर राम्रो हस्पिटल चाहिने कुरा कसलाई हो भने तपाईँ र हामीलाई भएको हुनाले छिटो परिवर्तन हामीलाई चाहिएको छ। राम्रो स्कुल तपाईँ र हामीलाई चाहिएको हुनाले हामीलाई परिवर्तन चाहिएको हो। राम्रो अस्पताल, राम्रो स्कुल, देशभित्रै रोजगार, देशभित्रै उद्योग हामीलाई चाहिएको हो नि त। जो मान्छेलाई चाहिएको हो त्यसले रिभोल्युसन गर्ने हो क्या, त्यसले क्रान्ति गर्ने हो। टन्नै खान पाएको मान्छेले त अर्काका निम्ति सोच्दै सोच्दैन नि, आफ्नै कुर्सीका निम्ति सोच्ने हो। तसर्थ हाम्रो बुझाइ के हो भने यो अब यो धेरै कतिपय साथीले रेकर्ड गरेर पनि राख्नुहुन्छ है, राखिराख्दा नि हुन्छ। तर त्यो मङ्गलजीहरूले बुझ्नुपर्ने कुरा विशेषतया राजनीतिक पार्टीमा इङ्गेज भएका साथीहरूले लाग्ने कुरा, त्यो साथीहरूले बुझ्ने कुरा के हो भने अब नेपालमा सत्तामा पुगिसकेका जनताले तिरेको करबाट तलब खाएर जति कमाउनु पर्थ्यो त्योभन्दा 500 गुणा बढी भ्रष्टाचार गरेर कमाइसकेका मान्छेहरूबाट परिवर्तन सम्भव छैन। बरु तपाईँ हामी बृहत एउटा सम्मेलन गरेर, गोलमेज सम्मेलन गरेर, ओपन एउटा चाहिँ फ्रम क्रिएसन गरेर नेपाललाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, ओनरसिप लिनु पर्यो नि त। घरमा बुवा बुढो हुनुभयो भने छोराले चाहिँ अब आर्थिक भार बोक्ने, खाना बनाउने, घर बनाउने, खेतीपाती सम्हाल्ने, परिवार धान्ने जिम्मा लिए जस्तो तपाईँ हाम्रो पुस्ताले, तपाईँ हाम्रो जेनेरेसनले यो मुलुकको चाहिँ एउटा बागडोरको नेतृत्व गर्नका निम्ति तयार हुनु पर्यो। यसको मतलब मै हुनुपर्छ भन्ने होइन, हामीले सपोर्ट गर्ने, हामीभन्दा राम्रा मान्छेहरू आयो भने त्यसलाई चाहिँ साथ दिने र यो किसिमको छलफलको वातावरणको निर्माण गर्नुपर्छ। यसमा मङ्गलसिंह प्रजा, एमालेको साथीहरू, काङ्ग्रेसको साथीहरू सबै रेडी हुनुपर्छ। हामी रेडी भएनौँ भने प्रचण्ड, ओली, देउबाका सन्तानले त दुःख पाउँदैनन्, दुःख चाहिँ हाम्रै सन्तानले पाउनेछन्। अहिले दौडेर अहिले यहाँ लाइभमा बस्दा बस्दै हामी मध्येको कसैलाई चाहिँ हार्ट अट्याक भइहाल्यो भने नयाँ घर बाहिर एम्बुलेन्स आउनेवाला छ, एम्बुलेन्समा दौडेर हस्पिटल गइहाल्यो भने इमर्जेन्सीमा बेड पाउने कन्डिसन हुने छैन हाम्रो।
अब यस्तो भयो कि कन्क्लुजनमा अब यो कुरा त बहस चलि नै रहन्छ, कसले के गर्ने कसो गर्ने भनेर होइन।
जस्तो हामी हरेक कुरामा नेक्स्टबाट अब के गर्ने भन्ने कुरामा छौँ होइन। अब यहाँ धेरैको प्रश्नहरू पनि त्यही आइरहन्छ, बेलुका बिहान धेरै यहाँ लाइभमा बस्नुहुन्छ, 2 बजीसम्म पनि साथीहरू वैचारिक कुराहरू राख्नुहुन्छ होइन। अब यहाँ कुरो त के आयो भने जस्तो मङ्गल सिंहले माथि आउँदै गर्दाखेरि होइन एकचोटि प्रधानमन्त्री केपी के अरे प्रचण्डलाई बनाएर उहाँलाई चाहिँ 5 वर्ष यो कार्यकाल हामीले दिनु पायो भने नेपाल बन्छ भन्ने एउटा किसिमको छ, उहाँले त्यही भन्नुहुन्छ होइन। अनि फेरि हामीले भनेका छौँ एमाले, काङ्ग्रेस अनि माओवादी यो तिनबाट अब बन्दैन जस्तो देश छ भनेर हामीले त्यो गरेका छौँ। तर बेटर देन मैले चाहिँ जस्तो एमाले र कङ्ग्रेसको भन्दा केही राम्रो चाहिँ माओवादीको पालोमा अलिकति काम भएको छ, तर हुनुपर्ने जति भएको होइन। मेरो हिसाबले उहाँले 80% काम राम्रो भएको छ, तर मैले चाहिँ त्यो क्यालकुलेसन गर्दा 20% जति मात्रै, किनभने उहाँहरूको पनि धेरै विकृति, उहाँहरूकोबाट नि भ्रष्टाचार यो सबै कुरा भइसकेको भएर त उहाँलाई आज चाहिँ हामीले बाइपास गर्नु खोज्या हो नि त होइन।
हो हो, गुड गुड हो सर, हो
भनेको नआउने मामा भन्दा को मामा राम्रो हो भने जस्तो मात्रै हो कि केही पनि होइन, उहाँबाट पनि देश बन्दैन नै, त्यो त हामीलाई थाहा छ नै होइन।
गुड गुड।
तर अब चाहिँ के गर्ने भने के हेमराजजी, के गर्ने भने अब के राजसभाको एउटा पार्टी छ, चौथो शक्ति भएर आएको, सबैजनालाई त्यतातिर जाऊ भने पनि त्यो पनि मिल्दैन।
होइन, यस्तो छ, दुईटा कुरा छ अजयजी।
अब के गर्ने, अब के गर्ने?
हामीले अहिले गरिरहेको काम र हामीले गर्नुपर्ने काम के हो भने जे हामी गरी पनि रहेका छौँ, कतिपय साथीले जान्न पनि खोज्नुहुन्छ हामी के गरिरहेका छौँ भन्दाखेरि हाम्रो दुईटा कुरा छ।
हो।
एउटा कुरा हामीले सशक्त इम्पावरिङ नै गर्नुपर्छ होइन, मान्छेको अगाडि भन्नुपर्छ कि कहाँ कहाँ मिस्टेक भएको छ, के के गल्ती भएको छ, पुरानो राज्य सत्ताले के के गल्ती गरेको छ, के हुनुपर्थ्यो त्यो भन्नुपर्छ। सेकेन्ड चाहिँ हाम्रो जस्तो विचार राख्ने मान्छेहरूलाई चाहिँ एउटा चयनमा ल्याउनुपर्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा छ, काठमाडौँ महानगरको मेयर अर्को हुनुहुन्छ, धरानको मेयर हर्क साम्पाङ एउटा हुनुहुन्छ, गोपाल हमाल एउटा हुनुहुन्छ, भर्खरै कुलमानजी बाहिर आउनु भएको छ र हामी सडकमा छौँ। सडक भनेको मतलब माइती घरमा जाने मात्रै होइन, यो टिकटक पनि एउटा सडक हो, विदेशमा बसेर यो राज्य सत्ताको विरुद्धमा बोल्नु पनि सडक हो क्या। यो सबै कुरा सडक भएको हुनाले यो ट्रेडिसनल पोलिटिकल पार्टिज जो चाहिँ एक्जिस्टेन्समा छन्, जो अस्तित्वमा छन्, जसले जनतालाई चाहिँ केही पनि होइनन्, हामी बाहेक यो दुनियाँमा केही पनि हुँदैन भन्ने सोचिरहेका छन्, तिनीहरूको विरुद्धमा एक्लै लडेर चाहिँ केही पनि हुँदैन, एक्लै लडेर सकिँदैन। किन भन्दाखेरि उनीहरूले नेपालको जति ओडा छ त्यो ओडाको प्रत्येक टोलदेखि लिएर अदालत, कानुन, न्याय, पुलिस, वकिल, संविधान सबैमा आफ्नो मान्छेहरू राखेर बसेका छन्। अब यो
यस्तो छ कि सर, हामी टेस्टेडबाट वाक्क भएर विकल्प खोजेको हो।
हो
अब प्रचण्ड प्रधानमन्त्री भए बन्छ भन्ने कुरा नाच्नेको चाहिँ के चाहिँ खुट्टी देखेर चाल पाइयो भने जस्तो। अब सत्तामा गएपछि यस्तो छ, सत्तामा गएपछि मादक पदार्थ खाए जस्तो बिर्सिने, अनि सत्ता बाहिर आएपछि मादक पदार्थ छोडे जस्तो ओहो मैले हिजो राति गल्ती गरे जस्तो गरेछु भनेर पनि देश बन्छ सर।
बन्दैन। हामीले उहाँको कुरै गरेका छैनौँ, हामीले के गर्ने त्यो भनिरहेछौँ होइन। प्रचण्ड, ओली र देउबाको हामीले कुरै गरेका छैनौँ क्या। उहाँहरू तिनैजना राजनीतिबाट होइन एकदम सम्मानपूर्वक
सबैभन्दा ठुलो कुरा चाहिँ
म पनि एक लाइन बोलौँ कि?
सन्यास लिनुपर्ने पात्रहरू हो।
तपाईँहरू बोल्ने नै हो, पहिला किता चाहिँ क्लियर होस् क्या। अब मैले भनेको चाहिँ हाम्रो हेमराजजीलाई क्या, युवाहरूलाई सन्देश के जान्छ त, अब के भन्नुहुन्छ तपाईँ?
अजय सर,
84लाई तयार गर्ने के गरी? हजुर।
यो एबिसिडी जस्तो सुमनाले गरेको कुरा, रविजीको केस अनि ढाकारामको भनेको यो छुट्टै भयो, अनि काङ्ग्रेस एमाले भनेको छुट्टै भयो, चन्द्र भण्डारी र डाक्टर सुनिल भनेको छुट्टै भयो।
यहाँ सुन्नुहोस् अजयजी,
त्यसकारणले अबको विकल्प हामीले सोच्नुपर्ने अथवा जनमत तयार हुनु केमा पर्छ भने बलियो स्थानीय सरकार, अनि त्यसपछि सङ्घीय संरचना सीमित, अनि यो प्रदेश संरचना खारेज गरेर अनि त्यसपछि एउटा यस्तै राष्ट्र र जनताको पक्षमा वकालत गर्ने नेताहरू सबै पार्टीकालाई एक ठाउँमा राखेर के चाहिँ गर्ने त? अब कानुन बनाउने मात्रै हो कि त्यसलाई पालना गर्ने, अथवा पालना नगर्दाखेरि गर्ने अर्को विकल्प के सहितको यो एजेन्डा ल्याएर देश विकासको लागि होमियो भने त्यसमा राजा ल्याए पनि राजा नल्याए पनि अथवा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भए पनि नभए पनि देशले उँभो फड्को मार्छ।
तर यहाँ यो लाइभमा ऊ हेम सरले भने जस्तो यो बाटोमा आएर उफ्रेर प्रचण्डले यो गर्छ, शेरबहादुरले यो गर्छ, केपीले यो गर्छ भनेर उफ्रेको भरमा देश बन्नेवाला छैन। इभन रविले पनि केही गर्नेवाला छैन। कुरो त्यति नै हो।
बोल्नु चाहिँ पर्छ है हजुर, नबोलेर कसैले थाहा पनि पाउँदैन, सुन्न पनि सुन्दैन।
हो हजुर हजुर
देशमा के भइरहेको छ भनेर कसैले केही पनि भनेन भने कसले थाहा पाउँछ?
हजुर हजुर।
कहीँबाट सूचना त हामीले पनि पाउनु पर्यो नि।
म नै एकछिन 2 मिनट बोलाउँ कि भन्ने अनुमति चाहन्छु।
ल ठिक छ, ल ठिक छ प्रिन्सजी, राख्नुहोस् तपाईँको कुरा राख्नुहोस् ल।
अब सर्वप्रथम यहाँ सम्पूर्णलाई नमस्कार है, जय स्वतन्त्र। धेरै दिनपछि हाम्रो हेमराज सरसँग मेरो यो एकदमै उहाँप्रतिको मेरो एकदमै सम्मान छ है। उहाँ एउटा देशप्रति देशको चिन्तन र उहाँले जुन कर्म गरिराख्नु भएको छ एकदम बिग रिस्पेक्ट छ है हेमराज सर। अब धेरै दिनपछि अजय सर त मेरो एकदमै नजिकको एकदमै एकदमै मनपर्ने, उहाँकै लाइफमा मैले धेरैचोटि कुरा गरिरहेको छु होइन। अब कतिपयले प्रचण्ड आएपछि विकल्प हुन्छ, शेरे आएपछि विकल्प हुन्छ। म चाहिँ यो शेरबहादुर, केपी शर्मा ओली, प्रचण्डलाई 0 नम्बर दिन्छु, सिधा कुरा जनतासँग है। म 4 दशक भइसक्यो, म अहिले पनि विदेशमा तडपी तडपी आफ्नो घर परिवार फ्यामिली। तर नेपालमा लोकतन्त्र गणतन्त्र के को लागि? लोकतन्त्र भनेको त्यसको विशेषता के हो? जनताको लागि लोकतन्त्र हो कि यो पार्टीको लागि लोकतन्त्र हो भन्ने प्रसङ्ग एउटा होइन। म हरेक पटक अजय सरले एकदमै एकदमै राम्रो प्रसङ्ग उठाइरहेको हुन्छ। अबको विकल्प भनेको रवि लामिछानेबाट जुन एउटा सम्पत्ति शुद्धिकरण भन्ने जुन एउटा सरकारले गर्यो नि प्रतिशोधको हिसाबले, अब यदि नेपाल बनाउनै छ भने सबै जति पनि युवा जति पनि हुनुहुन्छ तपाईँहरू एकबद्ध भएर तपाईँ हामी यो सरकारप्रति एकदमै रुष्ट छु है। अबको विकल्प भनेको मित्रहरू जति पनि यो दलीय जति पनि आउनु भएको छ, जति पनि सम्पत्ति शुद्धिकरण, मेन पोइन्ट भनेको सम्पत्ति शुद्धिकरण हो। देश यदि बन्नु नै छ भने सम्पत्ति शुद्धिकरण हो मेन कुरा। अहिलेको नेपालको सबैभन्दा धनी भनेको केपी शर्मा ओली हो। तपाईँहरू यो बुझ्नुहोस्, सबैभन्दा धनी केपी शर्मा ओली हो। त्यही भएर सबैलाई म के अनुरोध गर्दछु भने तपाईँहरू, म एउटा युवा हो, मैले अहिलेसम्म कुनै पनि पार्टीलाई मैले भोट हालेको छैन। भोटको पनि एउटा, भोट हाल्नुको पनि एउटा, भोटबाट मैले भोलि मेरो जीवन स्तरमा के परिवर्तन आउने हो, सम्पूर्ण जति पनि देश विदेशमा रहनुहुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अबको।